गाडी यहाँ 5 सेकेन्डमा गाडी सिद्धियो। 19 गते 12 बजे शुक्रबारको अगाडि यहाँबाट दुईटा मोटरसाइकल, यहीँबाट अर्को ट्र्याक्टर पनि भएन।
15 मिनट यहीँबाट केही पनि गयो,
ड्राइभरपट्टिको सिट त्यो ढोका खुलेन ओर्लिन भनेर ठुलो भाग्यले बाँच्यो।
ओर्लिनु निकै
सबैभन्दा मेन कुरो मलाई चाहिँ जहाँसम्म लाग्छ यो बोरिङको पानी नियन्त्रण नगरेर बोरिङ गर्दाखेरि विज्ञ ल्याएर नगरेको कारण म ठान्छु।
भन्नेले
यहाँ धस्न पर्थ्यो, यहाँ धस्या भयो भने ओहो भनेर यहाँ दुनियाँले भन्नु पर्थ्यो।
है बाटो
बाटो यहाँबाट गइरहेछ होइन, अनि यति जग्गा बाँकी थियो, अनि त्यही जग्गामा उसले बोरिङ धसाइदियो।
हजुर हजुर। दर्शकबिन, हामी यति बेला हेटौंडा उपमहानगरपालिका वडा नम्बर 17 र 16 को सीमामा पर्ने हेटौंडा 16 मा छौँ र यहाँ एउटा गाडी यही पछाडिपट्टि बोलेरो भ्यान चाहिँ भासियो भन्ने खबर आएपछि विभिन्न व्यक्तित्वहरूले चासोको विषय बनाएका थिए भने अचानक हेर्दा हेर्दै 5 सेकेन्डमा गाडी गायब भयो भनिएको छ र सो गाडी खोजी कार्य गर्नका लागि विभिन्न व्यक्तित्वहरूले चासो लिएसँगै भूगर्भ विज्ञहरूले पनि खोजी क्रम गरिसकेका छन् भने गाडीको पत्तो भने लागेको छैन र भूगर्भविदहरू पनि हेटौँडाबाट यो गाडी खोज्ने स्थानबाट चाहिँ यहाँको माटो लिएर परीक्षणको लागि गएको र फेरि कार्यहरू चाहिँ अगाडि बढाउने पनि भनिएको छ। यही वडाभित्रका एकजना व्यक्तित्व हुनुहुन्छ, छोटो कुराकानी गर्न चाहन्छौँ। बुवा नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार, मेरो रामचन्द्र पुनसाइनी, म उमेरमा 65 वर्ष है।
हजुर हजुर हजुर
म 50 सालदेखि यो चुच्चोखोला बस्ती र मेरो खेत यहाँ भएको हुनाले मेरो यहाँ आउने जाने क्रम मेरो यही नै हो।
हजुर हजुर हजुर
र यहाँ बाटो थिएन, यो बाटो हो मेरै पहलमा मैले नै खनाएको बाटो हो यो।
हजुर
अनि यहाँनिर बाटो खन्ने क्रममा बाटो खन्दै गएँ र माथि हामीले धेरै विवादन गरेका थियौँ, यो सिबो बनेको थिएन। अनि त्यसरी चाहिँ हामीले यो बाटो खन्दै गयौँ। अनि मानिसले चाहिँ सबैले पैसा तिरे यो बाटोलाई। अनि अब त विकास हुने भयो, राम्रो भयो भन्दै गयो। अनि यतापट्टिको भागमा मानिसले भाडामा दिनलाई कुरो गरेको रहेछ। अनि त्यो पल्लो चाहिँ जमिन भाडामा माछा पोखरी बनाउनलाई भाडामा गणेश दाल भन्ने मान्छेले ठिङ्गनको उसले खनाएको रहेछ। अनि यो चाहिँ मधुकर महतको भन्नेको जग्गा थियो। यो बाटो खनाउँदाखेरि यो टोटल यो मान्छे यो पिस पिस मानिसको जग्गा थाहा छ मलाई, किनभने पैसा उठाउनु पर्यो। पैसा उठाउनु पर्दाखेरि मैले सबैसित उ गरेर यो बाटो खनाएँ। र अनि त्यहाँबाट चाहिँ हुँदै गर्दा यो भारवहन क्षमता अब भूगर्भविद आयो। भूगर्भविद आएर यहाँ खोज अनुसन्धान यो अस्ति गाडी गयो, म सामनै हुँदै हुँदै जाँदा अनि हुँदै जाँदा त्यहाँनिर त्यो जुन बोरिङ धसाएको थियो, त्यो बोरिङ धसाउने क्रममा त्यो बोरिङ धसाउँदा बेलादेखि म यहाँको विरोधी भएँ। म विरोध गरेको मान्छे हो।
हजुर
किनभने यो बोरिङ कसलाई हो, यो हामी कृषकलाई हो कि कसलाई हो भनेर मैले सोधेँ। सोधेपछि अनि त्यहाँबाट चाहिँ यो किन दालको भाइ भतिजो यहीँ थियो। अनि त्यहाँबाट चाहिँ यो हामीलाई हो, तपाईँलाई चाहियो भने आवश्यक पऱ्यो भने दिउँला भन्यो। तर यहाँ यो बोरिङ खन्ने हो भने अलिकति विज्ञ मान्छे ल्याएर कतिसम्म खन्दा हुने त्यो चाहिँ गर्नुपर्छ होला है मैले भने। भनेपछि अनि त्यहाँबाट उनले चाहिँ तपाईँलाई के जरुरी भयो र, यो हाम्रै जिम्मा लिएको जमिन हो, तपाईँको जमिनलाई केही असर पर्दैन भनेर भन्यो। भनेपछि असर पर्छ कि पर्दैन भोलि यो गर्दै थाहा हुने कुरो हुन्छ, भोलि मैले यस्तो ठाउँ ठाउँमा देखाएको छु यस्तो भनेर मैले चाहिँ भन्दै गरेँ। अब यहाँ मानिसले 7 हल 8 हल गोरु हरायो पनि भनिएको छ, त्यो चाहिँ थिएन है। यहाँनिर एकदम धुरा उड्ने ठाउँ हो। यो पानी नल्याउँदाखेरि यहाँ धाप पनि छैन, भास पनि छैन, केही पनि छैन। योभन्दा 500-1000 मिटर परतिर उता पूर्व उतातिर चाहिँ हो त्यस्तो थियो। र अनि बोरिङ धसायो। बोरिङ धसाएको अहिले 4 वर्ष पुग्यो। 4 वर्षमा 1 वर्ष चाहिँ उसले बोरिङ धसाएको त्यो पाइपबाट पानी आयो। त्यहाँबाट त्यो पानी आएन पाइपबाट, ऊ जराबाट भुइँबाट निक्लिन थाल्यो।
हजुर
भुइँबाट पानी र बालुवा सँगसँगै निक्ल्यो, पानी र बालुवा निक्ल्यो। अब विवाद त मेरो यहाँ भएकै हो। ऊ यो खोल्चो भनेर भन्छ। यो खोल्चो होइन मान्छेको जग्गा हो।
हजुर
उसले त्यो भाडामा लियो, ओरै टसाउन खोजेको थियो।
हजुर
मैले नै त्यो पर राख, यो पानी कटाउनु पर्छ भनेर पर राख्न लगाएको, मसित झगडा गर्न आयो।
हजुर
र पछि फेरि यो कुलो पुरियो, यो कुलो पुरिएर पानी फर्केर माथितिर गयो, त्यो बोरिङको पानी माथितिर गएर मेरो खेत उता, मेरो खेत अहिले पनि गएर हेर्दा मान्छेलाई लगेर देखाउँछु, वडा सदस्यलाई लगेर देखाएको छु मैले, त्यो मेरो खेत चाहिँ कर्राले तानिसकेको छ। यो पानी गएर भल आयो, ऊ यत्रो भल जम्मै त्यतैबाट जाने भएपछि अनि एक साल मलाई बिजोग भयो, अनि एक साल मकै पनि डुबायो।
हजुर हजुर
यस्तै गरी ऊ यो खेत डुब्यो 2 वर्ष, यो कालो मकै भएको खेत डुब्यो।
हजुर हजुर
निवेदन 17 नम्बर वडालाई दिएँ, 17ले 16 जानुहोस् तपाईँ भने, 16 गएँ। 16 गएपछि तपाईँ 17को मान्छे त्यहीँबाट गराउनु न, म जे गराउँला भने। यहाँ पनि निवेदन दिएँ, त्यही पनि सुनाइ भएन। तर मलाई त्यो 17कै साथीहरूले एउटा जेसिबीको उपलब्ध गराइदिएर यो 2 दिन लाएर यो कुलो त्यहीँबाट आएको पानी र माटोले भरिएर यो पानी उता गएको थियो। अनि मैले चाहिँ 2 दिन लाएर यो कुलो सोरेर अनि यो पानी त्यो बोरिङबाट आएको पानी यता जाने वातावरण मिलाएको थियो है। यस्तो ढन्डोर होला भन्ने चाहिँ थाहा भएन हामीलाई, किनभने बालुवा र माटो सँगसँगै आउँथ्यो त्यो बोरिङबाट, त्यो तलबाट भुलभुल उम्लेर, कहिले यताबाट बढी कहिले उताबाट बढी। अब यो गाडी जाने दिन 19 गते 12 बजे शुक्रबारको दिनमा 15 मिनट अगाडि यहाँबाट दुईटा मोटरसाइकल यहीँबाट गए, यहीँबाट अर्को ट्र्याक्टर पनि गयो, तर गएन, केही पनि भएन। ऊ 12 बजे ठ्याक्कै यो पोखरीवाला, अहिले पोखरी जिम्मा लिएको छ हरिराई भन्नेले, यो दुइटै पोखरी। अनि उसले ऊ चाहिँ उसको चाहिँ त्यो एउटा आफ्नो गाडी, निजी गाडी छ है। अनि त्यो गाडी लिएर ऊ 12 बजे अनि त्यो घाँस काट्ने एउटा मेसिन र अनि त्यो गाडी लिएर आएछ। बाइचान्स उसलाई कसो कसो त्यो मान्छे बाँचेको भन्नुपर्छ, गाडी छेउमा पुगेर अनि त्यो उसको ड्राइभरपट्टिको सिट त्यो ढोका खुलेन, नखुलेको प्रत्यक्ष मैले त्यो देखेँ होइन।
हजुर।
अनि त्यहाँ खसेकै देखेँ।
गाडी खसेकै देख्नुभयो?
अनि त्यहाँबाट चाहिँ पछि अनि दौडादौड सबैजना हुन थाल्यो, थालिसके तान्यो। अनि उसको चाहिँ उसको यो कट्टु चाहिँ लिभरमा अड्क्यो यो उसको। तर उसलाई ओर्लिनलाई निकै धाउधाउ भयो, निकै ठुलो भाग्यले बाँच्यो यो हरिराई भन्ने मान्छे, यो फर्मवाला है। गाडी छैन पनि भन्थे मान्छेले भन्छन्, तर गाडी यहाँ मुनि छ, गाडी गएको छ।
हजुर
गाडी 5 सेकेन्डमा गाडी सिद्धियो।
हजुर
अनि पछि जेसिबी बोलाइयो, जेसिबी ल्याएर लगाउँदाखेरि जेसिबी त डरले भागिनेको, किनभने त्यो गाडी त्यहाँबाट सुल्ल जाँदैछ, उयो बाँस राखेको त्यो पहिल्यै गाडी राखेको थियो, त्यो बाँस राखेको ठाउँ हल्लियो है।
हजुर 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 हजुर।
अनि हल्लिएपछि त्यो जेसिबी चाहिँ म सक्दिनँ भनेर जाला भने जस्तो भएर हल्लियो के है, पुरै हल्लियो, भैँचालो आए जस्तो भयो।
ताना जेसिबी पनि जाला भने जस्तो भयो। हजुर, पुरै भुइँचालो आए जस्तो भयो।
र अनि जेसिबीले चाहिँ म सक्दिनँ भनेर गयो। हेर्दा हेर्दै हेर्दा हेर्दै अनि त्यति बेलै हामीले बाँस डुबायौँ, के के गऱ्यौँ, डोरी इँटा बाँधेर डोरी फाल्यौँ, कति डोरी फाल्यौँ, कहाँ पुग्यो कहाँ पुग्यो त्यो त गाडी कता पुग्यो कता पुग्यो थाहा नै भएन है।
हजुर हजुर
अनि भूगर्भविद आयो, त्यो दिनको कुरो त त्यति भयो, अब हामीले त केही पत्ता लगाउन सकिएन, माटो तल पुगिसक्यो है। अनि भूगर्भविद आएर अब हेऱ्यो उनीहरूले भूगर्भविद आउँदा पनि म यहीँ छु, मेरो उमेर आएर यहीँनिर हो, हामीलाई सिकाउनु पनि भयो, हामीलाई चाहिँ मान्छेले भिड नगरिदिनुहोस्, उहाँदेखि यता मान्छे कोही आउनु जान नदिनुहोस्, हामी एक्लै यता काम गर्छु भनेर भने, र हुन्छ हामी रोक्छौँ भनेर म पनि बसेँ त्यहाँ होइन।
हजुर
अनि त्यहाँबाट 2 दिन उनीहरूले काम गरे, अनि कता एक्सरे गर्नुपर्ने, कता के गर्नुपर्ने, कता चेक गर्नुपर्ने गरे उनीहरूले। गर्दै गएपछि उनीहरूले 5.5 मिटर 6 मिटरमा गाडी छ भन्ने कुरो पनि सङ्केत गरेछन्। र अनि अलिकति के छ भने यो जमिनको भारवहन क्षमता अलिकति लुज, अलिकति जमिन चाहिँ कच्चा जमिन हो भन्ने चाहिँ अलिकति कता कता त्यो चाहिँ आएको छ होइन।
हजुर
अब त्यो त उहाँहरूले अब फ्याक्स यहाँ त्यत्तिकै ल यस्तो छ भनेर भन्न पनि अलि अप्ठ्यारै होला होइन।
हजुर।
त्यो भएर माटो चेक गर्न लिएर जानुभएको छ।
चेक गरेर अब यहाँ खबर त आउला। सबैभन्दा मेन कुरो मलाई चाहिँ जहाँसम्म लाग्छ यो बोरिङको पानी नियन्त्रण नगरेर बोरिङ गर्दाखेरि विज्ञ ल्याएर नगरेको कारणले हाम्रो यो दुःखद यहाँनिर निम्तिएको हो भन्ने म ठान्छु।
हजुर।
म अहिले पनि त्यही भन्छु, त्यो यदि थिएन भने उहाँ पानी जमिरहेछ, यहाँ धस्न पर्थ्यो, यहाँ धस्या भयो भने ओहो भनेर यहाँ दुनियाँले भन्नु पर्थ्यो। तर यहाँ धस्या छैन, यहाँ धस्दैन, यहाँ पानी भएको ठाउँमा धस्न पर्थ्यो, यहाँ पखरीमा होइन। त्यो बोरिङ भएकै ठाउँमा त्यो यदि बाहिरका मान्छे आउँदाखेरि चाहिँ बोरिङ यदि थिएन भने त ओहो भन्ने त यहाँ भइरहेछ होइन।
जस्तो हजुर, जस्तो पानी जहाँ गाडी नि गाडी त्यो छेउछाउमा बोरिङ पनि छ, त्यही होइन, त्यही बोरिङ हो।
हो हो हो, बोरिङ त्यही नै हो, त्यही हो बोरिङ।
अनि अलिकति उता साइडमा पनि बोरिङ छ भन्ने कुरा आएको छ, यही पनि।
बोरिङ होइन होइन, यही पनि बोरिङ हो, यही बोरिङ हो।
हजुर
हो, सबभन्दा मेन बिगारे यही बोरिङले हो।
हजुर
यहाँ बोरिङ ठ्याक्क उयो यो डिल छ नि, यो डिलको छेउमै यहाँ बोरिङ छ है, बाटो यहाँबाट गइरहेछ होइन।
हजुर हजुर हजुर
अनि यति जग्गा बाँकी थियो, अनि त्यही जग्गामा उसले बोरिङ धसाइदियो।
हजुर त्यही।
मैले त्यही विरोध गरे हो। विरोध गरेपछि त्यो तेरो कुरो हो र यो त हाम्रो कुरो भनेर भने उनीहरूले आफ्नो काम गरे होइन।
हजुर हजुर
अब त्यसमा त अब उनीहरूको कुरो मलाई के सरकार उनीहरूले
हजुर। भूगर्भविदहरूले हेरिरहँदाखेरि उहाँले विभिन्न परीक्षण पनि गर्नुभयो। उहाँले बोरिङ भन्नुभएको छ अथवा के हो भन्नु छ, आकलन प्रमाणीकरण नभइकन यही हो भन्न त सक्ने अवस्था छैन भूगर्भविदहरूले भनेअनुसार चाहिँ। तर पनि उहाँले यो हुनसक्छ है सम्भावित भनेर केही जानकारी दिनुभएको के भन्नुभएको छ त?
होइन। म हामीसँग भन्दाखेरि चाहिँ उहाँले बोरिङको कारण चाहिँ अलिकति देखाउनु भएन है। जमिन चाहिँ यो लुज भनेर भन्नुभयो है, जमिन यो लुज हो, अलिकति न्यु चाहिँ यहाँनिर पानी छोडिएको, छाडा छोडिएको मुनिबाट बोरिङ गरेर भन्ने सङ्केत त उहाँले गर्नुभएको छ मलाई, त्यो कुरो सङ्केत गरेको छ है।
हजुर हजुर, उहाँको भनाइअनुसार सङ्केत गरेका। हजुर
र अनि त्यहाँबाट चाहिँ यो सङ्केत गर्दै रहँदा होइन, अब यसलाई चाहिँ अलिकति अब अरू नभए पनि ठिक छ, गाडी डुब्यो होइन, अब विज्ञ टोली आयो चेक गर्यो होइन। अब राज्यले यस्तै खाले गरेर यस्तै गरेर अनुदान खाने हरेक ठाउँ बोरिङ छ, यसकै लगत्तै ऊ त्यहाँ तल पनि बोरिङ छ, ऊ त्यहाँ तल छ, 6 इन्चीको पानी फालिरहन्छ है, 6 इन्चीको पानी फालिरहन्छ, त्यहाँ पनि यस्तै गरी जान्थ्यो।
हजुर
अनि उनीहरूले चाहिँ के गर्छ भने त्यो साउले चाहिँ उसको चाहिँ आफ्नो निजी हो है, अनि उसले के गर्छ, त्यो बाटो पनि निजी हो, त्योभन्दा तलतिर जाने उसको आफ्नो निजी हो।
हजुर
अनि उसले चाहिँ ट्याम ट्याममा दब्छ है, दबे पनि उसले ग्रेभल ल्याएर हाल्छ त्यो बोरिङ गरेको ठाउँमा है।
हजुर हजुर हजुर
अनि पानी पाइपबाट ह्वालङ हुलङ निक्लिन्छ। यहाँ चाहिँ त्यो गरेको थिएन कि, यहाँ माटोसहित निक्लिन्थ्यो होइन।
ए हजुर
अनि त्यहाँबाट चाहिँ अब हामी त अब यो बोरिङले बेकार गरिरहेछ। अनि यो जब योले यो हरि राईले भन्नेले चाहिँ यो जिम्मा लिइसकेपछि यो पानीको नियन्त्रण चाहिँ उसले गरिरहेको थियो फेरि है।
हजुर हजुर
यो पानी किनभने यो पानी यो खोल्चो भनौँ न, यो नालीलाई सफा गरेर पानी पठाउने आदि इत्यादि काम चाहिँ उसले गरिरहेको थियो।
हजुर
गर्दा गर्दै पनि उसले यहाँनिर अलिकति खेल नगरे भनौँ, अब उसको दिन भनौँ है, त्यो भएकै छ है।
हजुर। धेरैले चाहिँ गाडी हराएको होइन, हावा 5 सेकेन्डमा कहाँ हराउँछ, 2-4 मिनट लाग्छ, गाडी बिस्तारै बिस्तारै जान्छ, के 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 भनेर पनि भनिरहेछन् होइन। अब त्यो बुवाले चाहिँ लगभग प्रत्यक्ष म दर्शक पनि छु भन्नुभएको छ। सुरुवातैमा देख्नुभयो कि गाडी गइसकेपछि तपाईँको नजर पऱ्यो अथवा पर्छ अथवा के गर्नुपर्छ, के भयो तपाईँलाई?
गाडी यस्तो गाडी लिएर आयो होइन, म त्यो बेला उहीँ छु खेतमा है, गाडी लिएर आयो हरिले है। गाडी लिएर आएपछि त्यहाँनिर आएपछि त्यो गाडी दबिसकेछ कि एकतिर है।
हजुर
म त्यहाँबाट फुत्त निक्लिरहेको छु मेरो खेतबाट, अनि त्यहाँबाट चाहिँ गाडी दबिसकेछ, अनि उसको ढोका खोल्न छोडेछ।
हजुर
म दौडेर के भयो के भयो, त्यहाँ त हाल्रा हुर्रा हाल्रा हुर्रा हल्लाउन थालिसक्यो है। त्यो एकजना मान्छे ओर्ल्यो, ओर्लेर म त्यहाँबाट ऊ त्यो कुनाबाट ऊ यहाँ दौडेर आइपुग्दाखेरि गाडी सिद्धिसक्यो
ओहो, एकदमै छिटै तुरन्त तत्कालै।
हो। ऊ त्यो बाँसको छेउबाट म त्यहाँबाट आएको, मेरो खेत त्यहीँ उतापट्टि हो, त्यहाँबाट म यहाँ आइपुग्दा गाडी सिद्धिसक्यो है, सिद्धिसक्यो।
हजुर हजुर हजुर
ओहो गाडी त यो गाडी हो नि त, यो त अचम्म हो त भनेर अनि त्यहाँबाट उतिखेरै चाहिँ उसले चाहिँ ट्र्याक्टर बोलाउनु पऱ्यो, ट्र्याक्टरले तान्नु पऱ्यो भनेर ट्र्याक्टरलाई फोन गरिरहेको थियो रहेछ है। अनि त्यहाँबाट चाहिँ अब गाडी गइसक्यो, अब ट्र्याक्टर बोलाएर के गर्नु, अब जेसिबी चाहिँ बोलाउने भनेर जेसिबी बोलाएको। जेसिबीले अनि हामी अब यो हुँदैन, हामी डर लाग्यो भनेर जेसिबीले म सक्दिनँ भनेर गएको।
हजुर।
गाडी चाहिँ प्रत्यक्ष गएको छ होइन। अब यो निकाल्ने पहल गर्ला नगर्ला अब के गर्ने हो त्यो म जान्दिनँ, गाडी चाहिँ गएको छ।
अब धेरैको आकलन यहाँ पनि छ र कतिले भन्नुभएको छ सुरु सुरु गोरु नै यहाँ जान्थ्यो, भासिन्थ्यो, हराउँथ्यो। अब यसमा के छ?
यस्तो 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 त्यसमा चाहिँ के छ भने यो रुटमा मलाई जहाँसम्म मैले थाहा भए अनुसार बेलामा चाहिँ छैन होइन। पहिला पहिला चाहिँ एउटा रामनाथ रिजाल भन्नेको पोखरी थियो ऊ माथि होइन। रामनाथ रिजाल काकाको पोखरीको छेउमा चाहिँ त्यहाँ चाहिँ एउटा अहिले पनि त्यहाँ सार्वजनिक जग्गै छ, त्यो कसैले जोत्न नसकेर राख्ने गरेर जग्गा छ, त्यो अहिले त पेलेर सिधैसके होइन। त्यहाँनिर चाहिँ एकचोटि हलगोरु दबेको हो। त्यो कुरो हामी सानो सानो हुँदाखेरि मकवानपुरमा यस्तो हुन्छ अरे भन्थे। हाम्रो त्यो बेला बस्ती यहीँ यही चिसापानी के अरे चौकडदेखि उतापट्टि थियो हाम्रो बस्ती। हाम्रो बस्ती चाहिँ चिसापानी होइन कि यो न्युरिनी भन्छ नि, गलैँचा फ्याक्ट्री बनेको ठाउँमा हो, त्यहाँनिर मेरो बस्ती थियो है।
हजुर हजुर
त्यो कति सालको कुरा भने जब कि 20-21 सालको कुरो, 20-21 सालको कुरो।
2020।
यो खोलामा गोही थियो है। अनि त्यो गोहीले चाहिँ गोहीसित चाहिँ हामी त्यो क्याम्पा डाँडाभन्दा वर त्यो उसमा चाहिँ ढुङ्गा हान्थ्यौँ त्यो गोहीलाई है। त्यो बेला हामी यसो हेर्न घुम्न आउँथ्यौँ कि यता है। त्यो माथितिर चाहिँ एकदम धाप थियो, हामी बासी त हिँड्ने त हो नि त्यो बेला चाहिँ है। त्यो 50 सालदेखि यतातिर आएर चाहिँ मैले यो कुरो बुझिनँ है। म सुनाइमा चाहिँ आएको हो, गोरु त्यहाँ मकवानपुरमा चाहिँ गोरु दबेर गोरु दबेरै भन्ने कुरो चाहिँ गर्थे। अब यो 8 साल 10 साल भन्ने कुरो चाहिँ मैले थाहा पाइनँ, नथाहा पाएको कुरो।
हजुर, त्यति बेला हजुरले बोरिङको विरोध गरिरहँदा र अहिले गाडी भाँसिँदा अनि बोरिङको कुराहरू आइरहँदा अहिले यहाँका स्थानीय तपाईँलाई भेट्ने व्यक्तित्वले तपाईँले भनेको ठिक रहेछ भन्ने अहिले प्रतिक्रिया आएको छ कि आएको छैन?
तैँले ठिक भनिस् भनेर भन्ने यहाँ धेरै भेटियो। अनि अब जस्तै यहाँका पहिलाका वडा अध्यक्ष भैरव राई दाईले र मैले उही त्यहीँनिर अन्तर्वार्ता हामीले नै दिएको हो, ऊ त्यो अर्को केट्नु उसलाई अब हाम्रो त्यो दिएन होइन। त भैरव राईले के भन्नुभयो भने यहाँनिर चाहिँ गोरु गएकै होइन, जाँदैन कहिले पनि, उसको जन्म यहीँ हो है।
हजुर।
अनि ऊ मैले जुन ठाउँ भने उही माथि नै हो, माथि चाहिँ जान्थ्यो, हामीलाई थाहा थिएन। यहाँ चाहिँ त्यस्तो थिएन। अब बाइचान्स अब त्यसको डोरेटो थियो भने हो कि, अब हामीलाई त्यो पनि के थाहा, भूगर्भविदले पत्ता लगाउला त्यो कुरो भनेर दाइले पनि त्यो भन्नुभयो, मलाई पनि त्यही नै लाग्छ।
भूगर्भविदहरूले चाहिँ विभिन्न परीक्षण गरेर चाहिँ फर्किसक्नु भएको छ अनि आफ्नो आफ्नो आकलन गरेर अब निष्कर्षको यही हो भनेर ग्यारेन्टी पनि दिनुभएको छैन। अब हामीले परीक्षणको लागि लग्यौँ भनेर माटोहरू पनि लगाउनुपर्छ, विभिन्न प्रक्रियाको लागि जानुपर्छ, हामी फेरि पऱ्यो भने आउँछौँ भन्नुभएको छ। अब तपाईँ यहीँ नजिकैको पनि तपाईँकै छेउमा जमिन भाँसियो, गाडी भाँसियो, होइन केही न केही पिर त तपाईँलाई पनि होला। अब तपाईँले भन्नुपर्दा चाहिँ अब के भन्नुहुन्छ?
मैले भन्नुपर्दा भूगर्भविदले एकदम निष्पक्ष रूपमा यसको रिपोर्ट दिनुपर्छ र सबैले एकदम यथार्थ लिनुपर्छ। अब मेरो त जमिन यहीँ छ होइन, अब यही जमिन मलाई यही बाटो जानुपर्छ, म यही बाटो मेरो प्रयोग हुन्छ होइन, यो बाटो चल्नु पर्यो। र अनि त्यहाँ भूगर्भविदले अब यहाँ अहिले हामीलाई भने जस्तो अलिकति लुज जमिन भने मात्रै भरले चाहिँ अलि हुँदैन, राज्यले अलि राम्रोसित हेरोस् र हेर्नुपर्छ यसलाई। र अनि त्यहाँबाट चाहिँ अब यसलाई यसो यो पानी जुन अब बोरिङ जुन खनियो होइन, त्यसको चाहिँ के हुन्छ, त्यो चाहिँ एकदम कडासित त्यसलाई चाहिँ निगरानी राखेर त्यो किन गरियो, त्यो कसरी गरियो, त्यो को द्वाराबाट भयो हो, त्यो चाहिँ पत्ता लगाउनुपर्छ। राज्यले त्यति चाहिँ गरोस् भन्छु म चाहिँ। त्यति चाहिँ मेरो लागि एकदम गढेकै छ यो बाटो। मेरो रात दिनको पहिला ऊ बेला 45-55 सालमा पहिला 50,000 रुपियाँ बिटो बुझाएर अनि मात्रै जमिनवालासित मैले पैसा लिएर यो बाटो उ गरे हो। हेर्नुहोस्, मैले ऊ बेला पनि मैले 8-10 हजार रुपियाँ तिरेको छु मेरो पछाडि खेत हुने मान्छेले यो बाटो लानलाई। हेर्नुहोस्, बाटोको माया छ मलाई।
त्यसो भए बाटोको माया छ,
हेर्नुहोस्, किनभने यो बाटो थिएन भने यो पोखरी पनि हुँदैन थियो, यसरी मान्छे पनि आउनु सक्दैन थियो, गोरु त त्यही गोरु खोज्ने नै हो, ट्र्याक्टर लाग्दैन थियो, अनि ल्याउनु ठाउँ हुँदैन थियो है। मेरो भनाइ चाहिँ त्यहाँनिर हो, यो बाटो सुचारू चल्नुपर्छ, राज्यले राम्रोसित हेरोस् होइन, के हो पत्ता लगाउनु पर्यो यथार्थ हो।
के हो पत्ता लगाउनु पर्यो, समस्या समाधान गर्नु पर्यो, फेरि यस्तो घटना नघटोस्।
अब यस्तो घटना नघटोस्। यहाँ तपाईँहरू मिडियाकर्मीलाई त मलाई भन्नु मन लागेको छ, मेरो खेत गएर हेरिदिनुहोस्, यहाँ वडा सदस्यले सम्म हेरेको छ, यो पानी गएर मेरो खेत ढालेको छ। हेर्नुहोस्, अब किनभने त्यो पानी यत्रो पानी आउँदाखेरि यो खाली ठाउँ छ कि यो कर्रादेखि यता खाली ठाउँले त यो पानी आउँछ यहीँ नै, यहाँबाट फर्केर गएर बर्खा गएपछि त उहीँ जान्छ, अनि त्यो त कति लान्छ लान्छ नि। यहाँ अलिकति खोलिदिउँ त यो पोखरी एक दिनमा सिद्धिन्छ। यो पार्टी त्यो पार्टी नभनिकन यो राज्यको दायित्व हो भनेर अलि राम्रोसित गरोस् भन्छु म चाहिँ। भन्दै अब मैले दुई शब्द यहीँ टुङ्ग्याएँ। हस्त गल्ती भएदेखि यसो माफ, म दर्शकहरूले माफ गर्नु होला।
दर्शकहरूले माफ गरिहाल्नुहुन्छ होइन?
हस्त नमस्कार।